अहिले अलिअलि हिँड्न सक्नुभयो?
हजुर, हिँड्न सक्ने भएर र ठिक भएर आज मालाजीहरूलाई अलिक खानेकुराहरू लिएर अनि उहाँहरूलाई केही कुरा सल्लाह दिन आएको।
तपाईँको चोट एकदम गम्भीर थियो, त्यो खुट्टाको डामहरू, निल डामहरू होइन, अस्ति मिडियाहरूमा देख्दाखेरि अहिले कम भयो अलिकति?
कम होइन, झन् कालो हुँदै निलो हुँदै गएको छ, कम त हुँदैन। जस्ट कलर चाहिँ अलिक डिस्कलर हुन्छ हुन चाहिँ त्यस।
मेडिकेसनमा छु भन्नुभएको थियो, औषधि खाइरहेको छु भन्नुभएको थियो, कम भयो अलिक?
हजुर, 5 दिनको हिजो औषधि थपिदिनु भएको छ डाक्टरले।
फलोअपको लागि जानुभएको छ?
हजुर, हिजो गएको।
आज एका बिहान यहाँ प्रहरी वृत्तमा आउनु भएको छ, खास के को लागि आउनुभयो?
आज अब उहाँहरू परेदेखिको म आउनु सकिनँ नि त, म आफै घाइते भएर आउनै सकिनँ। अनि आज चाहिँ मैले अब उहाँहरूलाई साथीहरूलाई केही खानेकुराहरू लिएर र केही सुझाव सल्लाह दिन आएको। अनि उहाँहरूको बयान कस्तो हो भयो भनेर सोधपुछ गर्न आएको, किनकि हिजो बयानमा पनि अलिकति पेलिएको थियो कि बयान गराउँदाखेरि हामीले बोलेको कुरा लेखिदिन नमान्ने खालको त्यस्तो बयान भएको थियो। अनि मालाजीले साइन गर्नु भएन चाहिँ
जस्तो टेबल कुर्सीहरू के फुटेको छ भनेर चाहिँ बयानमा इन्क्लुड गरेको छ अरे होइन, तर खास वास्तवमा त्यो घटनाहरू भएको छैन भन्नुभएको थियो तपाईँले, के हो त्यो सबै अलिकति विस्तार रूपमा बुझाइदिनु।
त्यो एउटा हजुर त्यो बयानमा लेखिएको थियो, अटोमेटिकली आयो त्यहाँ कपी भएर। अनि मैले के भने यो बयान टेबल कुर्सी भन्ने शब्द मैले बोलेको छुइनँ, किन लेख्नुभयो टेबल कुर्सी भाँचियो भन्नुहुन्छ। टेबल कुर्सी भन्ने शब्द म खासै कम प्रयोग गर्छु। टेबल कुर्सी भन्ने कुरा लेखिएको थियो कि भाँचिएको हो लेखिएको थियो। अनि बहिनी किन लेख्नुभयो भने मैले लेख्ने बहिनीलाई, अनि टेबल कुर्सी भन्नुभयो, मैले जब कि कुर्सी मात्रै देखेको टेबल देखेको छुइनँ। टेबल देखे तापनि मालाजी त्यो प्लास्टिकको हलुङ्गो कुर्सी थियो, त्यो कुर्सीमा चाहिँ आडिसिएर हेम खत्री बाहिर निस्क्यो भनेर चिच्याइराख्नु भएको थियो होइन, बोलिराख्नु भएको थियो होइन उहाँले। अनि त्यो हलुङ्गो कुर्सी भएकोले चाहिँ अलिकति पछाडि सरेको छ, भाँचिएको छैन। तपाईँ AP1 टेलिभिजनमा हेर्न सक्नुहुन्छ कि त्यो कुर्सी जिउँदैछ, मरेको छैन र भाँचिएको छैन। यदि भाँचिएको भए त उहाँको बुढाले मजाले त्यही कुर्सीमा बसेर कफी खाएर इन्टरभ्यू दिइराख्नु भएको छ त। त्यो टेबल हो, मालाजी बसेर अलिकति घेराका भएर पछि सरेको
भनेपछि यो प्रहरीले चाहिँ त्यहाँ घरभित्र गएर तपाईँहरूले तोडफोड गर्न खोज्नुभयो भन्ने कुराको आशयले चाहिँ मुद्दालाई अलिकति डर बनाउन खोजेको होला,
भन्न बनाउनु खोजेको हो। कुर्सी भाँचियो भन्ने, टेबल कुर्सी भाँचिएको थियो भन्ने बनाएर चाहिँ त्यो बनाउन खोजेको, तर त्यो झुटो भएको छैन।
त्यहाँ तोडफोड भएको थियो भन्न खोजेको होला।
एउटा ढुङ्गा त के, एउटा सिङ्गा पनि भाँचेको छैन र फुलको थुङ्गा टिपेर पनि कसैले हानेको छैन।
के मालाजीले त्यो मुद्दा पत्र अभियोग पत्रमा साइन गर्नु भएको छैन भनेपछि अहिले के भन्नुभयो तपाईँले, सिकाउनु भयो कि?
साइन गर्नुभएको छ। मैले सबै कुरा सिकाएँ। हामी गएको 3 जना हो नि त, रातो पुलबाट सिसी क्यामेरा फुटेज हेरेस्, मालाजी र मेरो कल कन्ट्याक्ट हेरेस्, हिमाको नेतृत्वमा त्यो टोली नै लिएर चाहिँ पुरै हुल्लुङ्गै महिलाहरू भेला पारेर चाहिँ गएर चाहिँ हेम खत्रीको घरमा आगलागी गर्ने, तोडफोड गर्ने योजना बनाएको हो कि होइन भन्ने कुरा चाहिँ कल डिटेल्सबाट पनि प्रुफ हुन्छ।
ओके, कस्तो छ मालाजीको स्वास्थ्य अवस्था?
ठिक छ, तर उहाँको मेडिकल चाहिँ गराएन अरे, हस्पिटल लगेर तर केही पनि चेक गरेन अरे। उहाँ चाहिँ हस्पिटल पुर्याइयो, नामसाम लेखाइयो, के गर्यो, थपक्क ल्याइयो अरे। मेडिकल अहिले पनि मैले सोधेँ, मेडिकल टेस्ट भएन मेरो, एउटा मलम पनि लगाइएको छैन भन्नुभयो।
भनेपछि मुद्दा आज जिल्ला अदालतमा पेस गर्ने, आज या भोलि पेस गर्छ?
त्यो चाहिँ मुद्दा पेस गरेको चाहिँ मलाई थाहा भएन। यो चाहिँ हजुर 22 गते चाहिँ तारिक छ भने
भनेपछि छिट्टै अब माला शाहको के भन्छ रिहाई होला भन्ने यकिन छैन।
अहिले निश्चित छैन, म्याद थप हुन पनि सक्छ। यो न्यायाधीशको हातको कुरा हो, अरूले जज गरेर थाहा हुँदैन। किनभने हामीले म आफ्नो मनको कुरा मात्र हो, हामी निर्दोष हौँ, हामी अपराधी थिएनौँ, त्यस कारणले चाहिँ हामीलाई म्याद थप गर्नुपर्ने जरुरत चाहिँ देख्दिनँ म। यो चाहिँ म आफै जज गर्छु, तर न्यायाधीशले कसरी जज गर्नुहुन्छ, सरकारी वकिलले अब कसरी बहस गर्नुहुन्छ, बयान गर्नुहुन्छ, त्यो अनुसारले हुन्छ। सरकारी वकिलमा कागज गर्दा मालाजीले साइन गर्नु भएको छैन अरे, मतलब किन भनेको प्रहरीहरूले बयान गर्दा, किनकि उसले भनेको कुरा चित्त बुझेको छैन, उसले भनेको कुरा लेखिदिनै मान्नुहुन्न अरे, अनि उहाँले भनेको कुरा मात्र लेख्न पर्छ भनेछ र उहाँ घटनामा हुँदा हुने मान्छेले देखेको कुरा लेखाउन त पाइयो नि होइन र, पीडितले लेखाउन पाइन्छ नि होइन र, त्यो कुराहरू सुनको पैसाको कुरा लेखाउन खोज्दाखेरि लेखिदिन मान्नु भएन अरे, त्यस कारणले मैले साइन गरेको छैन भन्नुभएको छ। मलाई त्यही कुरा जानकारी गराउनु।
हस्, तपाईँलाई धेरै धन्यवाद। एकजना यहाँ हुनुहुन्छ, एकजना महिला हाम्रो साथमा, म्याम हजुरको नाम?
कल्पना
तपाईँ पनि त्यो दिन घटनास्थलमा हुनुहुन्थ्यो होइन?
हजुर।
खासमा किन जानुभएको थियो, कोसँग जानुभएको थियो?
हामी त अब ज्ञानेन्द्र साईको प्रोग्राममा जाने भनेर आएको, खासै त्यहाँ जाने भनेर आएको होइन। र अर्को कुरो चाहिँ अब हामीले बाहिरबाट हेर्दाखेरि उहाँहरूलाई दुई तिनजना मात्रै भित्र छिर्नु भएको थियो हेरेको। त्यहाँबाट चाहिँ अब त्यो जुन एरियाकोतिरको त्यतातिर टोलतिरको महिलाहरू हुर्र भित्र छिरे। मैले चाहिँ त्यही थाहा पाएँ। अब खासै त्यो चिन्दिनँ अरूलाई, मैले कसैलाई पनि चिन्दिनँ भन्दा नि हेर्नको लागि गएको हो हामी। र अर्को कुरो होइन, त्यहाँ घरको वरिपरि होइन, हामी चाहिँ ज्ञानेन्द्र साईको थाहा पाएर चाहिँ हामी गएको हो।
तपाईँको घरकै वरिपरि हो कि बाहिर कतै थाहा पाएर चाहिँ जानुभयो?
त्यही एरियामा त थाहा थियो, थाहा भयो, अनि फेरि त्यहाँबाट केही गएको हो। पत्रकार दाईहरू पनि भाइहरू पनि आउनुभयो, त्यही भएर हेर्न गएको हो। र अर्को कुरो त्यहाँभित्र हामीले हेर्दाखेरि जुन हामी बाहिरकै मान्छे भए पनि त्यहाँ हेर्दाखेरि कुनै क्षति भएको छैन, क्षति पनि भएको छैन। र प्लस हामीलाई के गरियो भन्दाखेरि हामी चाहिँ बाहिर निक्लिन, ननिक्लिँदाखेरि गेट लगाइयो, पत्रकारहरू बाहिर निकालियो, गेट लगाइयो। गेट लगाइसकेपछि गाडीभित्र हुल्यो, गाडीभित्र हुलिसकेपछि त्यहाँ पुलिसहरूले नै हङ्गामा गरेको थिएँ, म तिन थिएँ।
त्यहाँभित्र तपाईँ पनि हुनुहुन्थ्यो। जस्तो एउटा अहिले सामाजिक सञ्जालमा चर्चा के आइरहेको छ भने धेरै मान्छेले बोल्नुभएको छ हेमाजीले चाहिँ प्रहरीको फुली तान्ने कोसिस गर्नुभयो, टोपी खस्यो, अपशब्द बोल्नुभयो भन्ने कुरा आएको छ, यसमा सत्यता छ कि छैन?
टोपी लाउनु भएको
त्यो इन्सपेक्टर सरले टोपी पनि लाउनु भएको छैन। र अर्को कुरो आउने बित्तिकै उहाँको कन्ट्याक्ट अन्त्यै जस्तो लाग्यो हामीलाई, किन भन्दाखेरि कुना जाँदै फोन गर्दै कुना जाँदै फोन गर्दै गर्नुभएको थियो। अब केमा कनेक्सन मिलाउनु भयो त्यो थाहा भएन हामीलाई होइन। अनिखेर एकछिनपछि उहाँको फोनबाट चाहिँ व्यस्तबाट चाहिँ कम भइसकेपछि चाहिँ उहाँले चाहिँ टाढा त्यहाँ हङ्गामा मचाउनु लाग्नु। उहाँलाई कसैले छोएको छैन। एक कुरो त हेमाजीले छुँदै छुनु भएको छैन, हामी लगायत त्यहाँ कसैले छोएकै छैन।
बोलेकै छुइनँ
हेमाजी साइडपट्टि छ, म पनि
म मात्र होइन कि कसैले पनि दोहोरो
हेमाजी
कसैले पनि छोएको छैन त्यहाँ।
बोलेको छैन। इन्सपेक्टर साहबसँग हामी त्यहाँ जति पनि मान्छे छौँ कोही पनि संवाद गरेको छैन।
त्यसमा अपशब्द
इभन पत्रकार रिदम अनलाइनको बहिनी पनि हुनुहुन्छ, त्यहाँभित्र लुकेर फुटेज खिचिराख्नु, 5 मिनटको रिदम अनलाइनको फुटेज हेर्नुहोस्, खिचिएको लुकेर खिचिएको भिडियो भन्ने हालिएको छ होइन। त्यहाँ हेर्नुहोस्, त्यो बहिनीले खिच्दाखेरि त्यो बहिनीले त मालाजीलाई कुट्न लाएर लट्ठी ठिक पार्दाखेरि बहिनी हेर्नुहोस् मलाई कुट्दैछ खिच्नुहोस् भनेर मालाजीले बोलिरहेछ, प्रहरीले घेरिरहेको छ। त्यो लट्ठी निकाल्ने साथ त पत्रकार सम्पदा बहिनीलाई, सम्पदा लिम्बू बहिनीलाई लट्ठी हानेको छ। हानिसकेपछि ओ पत्रकारलाई पनि पिट्यो भन्ने आवाज मेरो त्यहाँ फुटेजमा आइरहेको छ, सुन्नु भएको छ। त्यो फुटेज मैले त्यो बोली मेरो मुखबाट निस्किसकेपछि त्यो पुलिस इन्सपेक्टरले मलाई आएर कुट्दै कुट्दै लात्ती हान्दै कुट्दै लात्ती हान्दै ठेल्दै ठेल्दै निकालेर गेटमा पुर्याएको छ। हामी भाग्नु जरुरत थियो र त्यहाँ उफ्रिनु हुलदुङ्गा गर्नु मचाउनु जरुरत थिएन, किनभनेदेखिको गाडीभित्र आउँदै गर्दा हामीले प्रहरी
जस्तो मैले किन सोधेँ भने केही सामाजिक अभियन्ता भनाउँदा हरि उदासी लगायत केही व्यक्तिहरूले चाहिँ प्रहरीको फुली थोत्न गएको अनि फेरि तपाईँले चाहिँ अपशब्द प्रयोग गरेको भन्ने कुराहरू आम रूपमा भनिरहनु भएको छ सञ्चार माध्यमहरूमा होइन, यसमा सत्यता छ कि छैन?
हो। हजुर, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो घटनास्थलमा, देख्नु भएको कुरा गर्नुभएको रहेछ कि हो।
इन्सपेक्टरले फोन गरेर चाहिँ इन्सपेक्टरसँग सोध्नु भयो भन्ने सुने,
मैले इन्सपेक्टर साहबको पनि हरि उदासीज्यूकोमा मैले बोलेको सुने। उहाँलाई सत्य तथ्य आधार प्रमाण नलिकन यसरी बोल्नुभयो भने म उहाँलाई, मलाई पेट दुख्यो भने हस्पिटल जाने हो, उहाँलाई त्यस्तो मबाट म अपराधी हो भने कानुनी उपचारमा जाने हो। म उहाँको निम्ति चाहिँ कानुनी उपचारबाट उपचार गर्छु उहाँलाई। पेट दुख्यो लागि उहाँ मात्र नभएर एकजना पवित्र तामाङ हो बहिनी, पवित्र तामाङ लामा भन्ने बहिनीले मेरो बारेमा अलिकति नराम्रै तरिकाले बोल्नु भएको छ। उहाँको बारेमा म यहाँ खण्डन गर्दिनँ। उपचार गर्न चाहिँ मलाई पेट दुखिरहेको छ उहाँको बोलीले होइन, डाइरिया भएको छ, त्यो चाहिँ म अदालतले मलाई भन्छ होला।
भनेपछि
सत्य तथ्य प्रमाण आधार बिना अर्काको बारेमा बेइज्जत बदनाम गर्न मानहानि गर्न पाइँदैन। नागरिकले बोल्ने अधिकार छ, तर प्रमाण लिएर बोलियोस्। उहाँको लागि म उपचार गर्न हस्पिटल जान्छु मलाई चाहिँ होइन, अनि उहाँलाई चाहिँ अदालतमा जान्छु, पक्नुहोस् म बोल्छु।
के
अनि अर्को एकजना महिला हुनुहुन्छ, एकजना कसको बुढी हो त्यो, हिमेशको बुढी हुनुहुन्छ, उहाँले पनि निकै मलाई पेलेर बोल्नु भएको छ। उहाँले पनि मेरो फोटोहरू चाहिँ गाँजा खाएको भनेर चाहिँ पुरा ग्रुपमा फेसबुकमा सेयर गर्नुभएको छ अरे। उहाँको नाम लिन नपरोस्, यो चाहिँ उहाँले हाल्नुभएको भएर लिएको, तर यसको खण्डन चाहिँ म अदालतमा गर्छु। हिमाले गाँजा खाएको प्रुफ गर्नु पर्यो र एउटा मनोविदले पनि बोल्नु भएको छ, मेरो फोटो पनि देखाउनु भएको छ। त्यो तिनैजना भाइहरू आउँदैछन् गाउँबाट बाइक लिएर, त्यो चाहिँ कानुनी उपचार गर्नुहुन्छ। उहाँहरूले खण्डन मिडियाबाट बोल्नुहुन्न, त्यसको के अरे ऊ चाहिँ खण्डन चाहिँ मिडियामै गर्नु पर्दैन क्या। हामीलाई पेट दुख्यो भने त हस्पिटल जान्छौँ नि होइन। उहाँले बोल्नुभएको कुरा त हामी अपराधी हो भने त उहाँहरू त चौकीमा उजुरी दिने हो, छलफल गराउने हो नि त, मलाई फोन गरेर टर्चर गर्ने होइन नि त। म चाहिँ कानुनी उपचारबाट उपचार गरिदिन्छु उहाँहरूलाई।
तपाईँलाई फोन गरेर नि टर्चर दिएको कसैले?
मलाई हिमेश भाइले फोन गर्नुभएको थियो, अलिक टर्चर गर्नु थियो। उहाँलाई समस्या छ भने त चौकीमा उजुरी दिने, मलाई फोन गर्ने होइन त। मलाई पेट दुख्यो भने हस्पिटल जाने हो क्या। त्यो भएर उहाँले अलिकति त्यहाँ मिस्टेक गर्नुभएको छ। र मेरो फेसबुक त्यो गाँजा खाएको भन्नुभएको छ, त्यहाँ गाँजा छ कि छैन त्यहाँभित्र त्यो पनि चेक गर्ला नि, मेरो बडीमा पनि गाँजा खाएको चेक गर्नुपर्छ। हिमालय एउटा फ्रुटी खान्छ 20-25 रुपियाँको, त्योभन्दा ठुलो जुस त कोक फ्यान्टा त खाँदैन, जहाँ गएर जसलाई सोधे पनि हुन्छ। र मलाई गाँजा खाएको भन्ने बनाएको छ, यदि त्यो मनोविदले प्रुभ गर्न सकेन भने त्यसको उपचार म गर्छु, मैले गर्ने हो, म डक्टर बन्नुपर्छ त्यतिखेर चाहिँ। हजुर।
तपाईँलाई शुभकामना। दिदी के भन्दै हुनुहुन्थ्यो?
होइन।
अनि यता सुन्ने पवित्र लामा बहिनीले जुन बोल्नु भएको छ, मैले फोन गरेँ, मेरो बुढाको मसँग नम्बर छैन, हेर्नु न प्लिज खोजिदिनु न, कति मजा। उहाँ त कस्तो भने मेरो श्रीमानसँग पनि कुरा भएको थियो, कुरा गरेको थिएँ, उहाँले चित्त दुखाउनु भएको थियो, दुःख मान्नु भएको थियो, बालबच्चाको चाहिँ बिजोग भयो, मलाई दुःख लागेको छ भनेर त्यस्तो कुरा व्यक्त गर्नुभएको थियो अरे उहाँसँग बोलेर। अनि मैले फोन गरेँ, मेरो बुढाको फोन नम्बर छैन बहिनी, फोन नम्बर दिनुहोस् न भने। भन्दाखेरि दिदी मेरो बुढा तपाईँको बुढासँग कुरा हुन्छ भनेको इन्टरभ्यूमा बोलेको सुने। बोलेको सुनिसकेपछि के भने बहिनी मलाई पनि फोन नम्बर दिनु न, मेरो बुढाको फोनै छैन, म यत्रो घाइते छु, दुईवटा बच्चा हेरिदिन्छ कि आएर भनेर रिक्वेस्ट गर्नु पऱ्यो भनेर भन्दाखेरि मसँग फोन नम्बर छैन, कुरा पनि भएको छैन, मेरो कुरा पनि हुँदैन, म चिन्दा पनि चिन्दिनँ, नचिनेको मान्छेको बारेमा भेटै भएर सँगै बसेर सँगै खाएर सबै थोकै गरेर चाहिँ कुरा गरेको जस्तो गर्नुभयो।
है यहाँ। अनि मलाई फोनमा चाहिँ फेरि चिन्दै चिन्दिनँ, इन्टरभ्यूमा चाहिँ त्यसरी बोल्नुभएको छ। अनि मलाई फोन गरेर चाहिँ चिन्दिनँ, भेट पनि भएको छैन, मैले चिन्दा पनि चिन्दिनँ त्यो मान्छेलाई, कुरै पनि भएको छैन। मैले मुकुन्द घिमिरेको मोबाइलमा म्यासेज हेरेर चाहिँ त्यो कुराहरू बोलेको हो अरे। अनि के अर्काको म्यासेज हेरेर बोलेको हो? उसले त मेरै बुढासँग फोन गरेर कुरा भएको थियो, सम्पर्कमा थियो भनेर भन्नुभयो। यस्तो झुटो अर्काको कुरा गरेर बेइज्जत बदनाम मानहानि गर्छ भने त्यो उपचार म त्यतिखेर डक्टर बन्छु, म डक्टर हुन्छु, बदनाम गरेर।
भनेपछि हेमा श्रेष्ठको चरित्र हत्या गर्नको लागि सुनियोजित तरिकाले मान्छेहरू लागिरहेका छन्।
अनि त्यो फोटो हिमा हो होइन भन्ने कुरा जसले यस्तो गरेर देखाउनु भएको छ नि, अर्काको फोटो चाहिँ ब्लर गरिदिनु पर्थ्यो, कालो पत्ती लगाइदिनु पर्थ्यो, हिमालाई फोकस गराउन, हिमालाई मात्र देखाउनै सकिन्थ्यो। ती तिनजना भाइहरू देखाइएको छ, उनीहरू कारवाही गर्न आउँदैछन्। यो कुरा किन उनीहरूलाई गर्ने होइन, उनीहरूलाई कारवाही गर्नुपर्छ। उनीहरू को हो र उनीहरूको फोटो हालेर त्यसरी फ्ल्यास गर्न पाउँछ? अर्काको फोटो सार्वजनिक उसमा गाँजा खाएको, बाँसघारीको झ्याङमा के के को झ्यासमा भनेर हालेको धेरै देखियो। हिमाले गाँजा खाएको रहेछ कि रहन्छ, मेडिकल टेस्ट हुन्छ, त्यही ल्यान्सले गरिदिनुहुन्छ होइन।
त अब त्यत्रो वर्ष अगाडि खाएको त अहिले मेडिकल टेस्ट भएर आउँदैन नि।
अनि त्यो मात्र नभने होइन नि त, अब त्यो गाँजा हो कि के रहेछ, हुक्का कि के को बोतल छ अरे। मैले फेरि हेडलाइन मात्र हेर्छु, म फेरि आफ्नै न्युज हेर्दिनँ, किन भन्नु न, म खाँदिनँ अन्त मलाई थाहा छ त्यो हेर्नुपर्छ जरुरी छैन। म इन्टरभ्यू त नहेर्ने मान्छे, अर्काले बोलेको इन्टरभ्यू पनि हेर्दिनँ। अनि त्यहाँ हुक्काको बोतल छ अरे, अरूले भनेको, त्यो भाइहरूले भनेको है, फेरि हुक्काको बोतल हो गाँजाको बोतल होइन भनेर भन्नु हुँदै थियो। त्यो चाहिँ तिमीहरूले अदालतमा हार बस गर केटा हो, मलाई थाहा भएन, अब गाँजा हालेको छौ कि तिमीहरूले के हालेको छ, अनि त्यो हिमाको फोटो हो होइन भन्ने कुरा म तिनीहरूलाई म अनुहार यही हो, यति यही हो, यही हो, यही रूप हो।
भनेपछि त्यो तपाईँको फोटो होइन, तपाईँको फोटो होइन त्यो।
अब जिउ कसको फोटो कसको त्यो अदालतले भन्छ, मैले त कहाँ भन्नु मिल्छ त, फोटो टेस्ट होला नि त है।
ओके, दिदीले केही भन्नु हुन्थ्यो?
मैले देखेको थाहा पाएको कुरो जुन त्यहाँ रहनसहन भएका कुराहरू त्यहीँ भएका मान्छेले अहिले फेसबुक न्युजमा यता यति भाइरल भइरहेछ कि मान्छेहरूले चाहिने नचाहिने कुरा बोलिरहेछ
हिमा चाहिँ भाइरल होस् भने कुटिदिएको हो त।
भन्छ। अब हेमा
अब 4 महिना बाँकी रहेछ इन्सपेक्टर सरको जागिर पनि।
फेरि एक दुईजना त अनि फेरि हेमा चाहिँ भाइरल भयो, हामी भाइरल भएनौँ भनेर त्यो गुनासो पनि गरिरहनु भएको छ अरे नि त।
त्यसो भए त हो त्यही त नि। म चाहिँ अब के भन्छु भने ती महिलालाई भाइरल हुनु मन लागेको छ, म पिर्छु, तपाईँहरूले खिचिदिनुहोस्, भाइरल बनाइदिनुहोस्, मेरो रिक्वेस्ट। मलाई यो भाइरल हुन रहर भएर त्यहाँ कुटे खान गएको हो त, मलाई पुलिसले कुटे खान्छ भने दुईवटा बच्चा बोकेर त्यहाँ कुटे खान धापी माग्न आएको र पुलिसले मलाई हान्दैछ भनेर त मलाई सूचना गरेको थियो र आज कुट्छु म तँलाई भाइरल बनाउँछु आइज भनेर मलाई इन्सपेक्टर सरले फोन गरेर बोलाएको हो र होइन नि।
जसरी सुरुवाती दिनमा तपाईँको समर्थनमा चाहिँ थुप्रै भनौँ न मूलधारका मिडियाले समेत तपाईँको बारेमा लेख्नुभयो, तर पछिल्लो समय आलोचकहरूले चाहिँ के भनिरहेछन् भने जुन ठाउँमा जस्तो लफडा होला अथवा भनौँ न झडप होला भन्ने स्थिति थियो भने बच्चा बोकेर जानु चाहिँ हेमा श्रेष्ठको गल्ती हो भनेर पनि भनिरहेका छन् नि त्यति बेला।
ल म भन्छु यो कुरा, के म त्यहाँ पहिल्यै मेन्टली प्रिपेयर गरेर झगडा गर्न लडाइँ गर्न जान्छु भनेर गएको थिएँ? मेरो मनको कुरा कसरी थाहा पाइदिनु भयो अरूले? मलाई थाहा छैन म त्यहाँ झगडा गर्छु भनेर गएको त मलाई थाहा छैन, अनि अरूले कसरी थाहा पाउनुभयो झगडाको?
झगडा त गरे होइन नि त, मतलब झडप त अब अवस्था निश्चय।
त्यहाँ हामी मजाले बोलिरहेको छु, सल्लाह गर्न आएको, छलफल गर्न आएको, इन्ट्रीमै भनेको छ। हामी झैझगडा नगरी सहज र वातावरणले छलफल गरेर बिरामी पनि हुनुहुन्छ, हेमजी बिरामी भनेर चाहिँ मालाजीले श्रीमान हो श्रीमतीले भेट्न जानुभएको, जबरजस्ती अर्काको घरमा होइन। अरूलाई के थाहा हो श्रीमती हो कि होइन भनेर, सुत्नेलाई पो थाहा छ त। माला र बुढाबुढी सुतिरहेछन्, उनीहरू बसिरहेछन्। अहिले रातो पुलको कोठामा ऊ आएर मजाले टिका लगाइदिरहेछ। तपाईँ महिला खबरमा हेर्नुहोस् कि 6 महिना अगाडि पनि उसको छोरा जेठा छोरा विदेश जाँदाखेरि हेम खत्री र माला उसको छोरा मजाले एयरपोर्टमा फोटो खिचिरहेछ त। मलाई त कहिलेदेखि चिन्दिनँ भन्नुभएको छ त हेमजीले, होइन र?
फेरि प्रहरी, तपाईँको प्रहरीकोले दिएको बयानमा त तपाईँको विगत लामो समयदेखि मालाले चाहिँ हेम खत्रीलाई ब्ल्याकमेल गरेको अनि पटक पटक चाहिँ तपाईँको लुटपाट गरेको, पटक पटक यहाँ आएर चाहिँ तपाईँले के भन्छ सम्झाइ बुझाइ पनि गरेको होइन।
यहाँबाट झुटको पर्दाफास भइरहेछ। लुटपाट गरेको चोरी मै भनिदिन्छु क्वेसन। अनि भैँसेपाटीमा 3जना महिलाले चोरेको, मलाई लुटपिट गरेको कुटपिट गरेको भन्नुभयो। अनि
भनेपछि प्रहरीले झुटो बोल्यो त
उजुरी पर्न पाउँछ, उजुरी लेख्न पाउँछ, दिन पाउँछ, दिन पाउँछ,
प्रहरीले त यसै झुटो बोलिसक्यो नि त्यहाँ।
होइन, प्रहरीको एसएसपीले झुटो बोल्नु भयो होला त।
दियो दियो दियो। त्यो त झुटो बोल्नु भएको होइन, निवेदन परे अनुसार भन्नुभएको।
होइन, उहाँले त त्यस्तो हो नि।
निवेदन आयो कार्तिक 25 गते, हेमजीले लुटपिट भयो कुटपिट भयो, 3जना महिलाले अपरिचित भनौँ न, अहिले माला चाहिँ नाता कायम नहुन्जेलसम्म अपरिचित, उहाँले चिन्नुहुन्न, उनीहरू दुईजनालाई सुत्दा चिन्छन्, अरू बाहेक चिन्दैन क्या, छोडिदिनु न अहिले त्यो भन्ने जरै छैन। अदालतले नाता कायम गरेपछि चिन्नुहुन्छ, अहिले चिन्नुहुन्न। कागजमा बुढी भनेर आएपछि अरूले बुढी होइन भनिदिएर के भयो त? मेरै बुढाले पनि मलाई मेरो सँगै सुतेर बुढी होइन भनेको मान्छे कागजमा त म बुढी हो भने थाहा छ कोठी भनेर भनेपछि कतिसम्म चिन्नुहुन्छ उहाँलाई?
होइन, कानुनी प्रावधान कानुनी रूपमा उहाँसँग आधार भयो भने त अब
अनि अब यता सुन है, मालाजीलाई जुन लुटपाट कुटपिटको कार्तिक 25 गते उजुरी परेको छ, अनि 25 गते उहाँले उजुरी दिएपछि 27 गते मालाजी के जानुभएको छ? उहाँले कुटपिट लुटपिट गरेको लुटपाट गरेको मान्छेलाई समाएर के थुन्थ्यो होला नि त? अनि किन कारवाही गरेन, किन अनुसन्धान गरेन? लुटपिट गरेको थिएन, कुटपिट गरेको थिएन र त उहाँलाई समातेर राखेन, त्यही भएर त उहाँ मलाई त्यो
होइन, हामीले बोलाएर काउन्सिलिङ गऱ्यौँ भन्नुभएको छ, सम्झाइ बुझाइ पनि धेरै पटक गरेको हो भनेर
अनि लुटेको होइन रहेछ त छोडिदियो त। त्यो उजुरी त उजुरी मात्र भयो, तर लुटेको होइन रहेछ त। मालाजी अहिले बाहिरै हुनुहुन्छ त। यदि लुटपिट कुटपिट भएको भए त्यतिखेर खोरमा हुनुहुन्थ्यो नि त। अहिले त अर्कै काण्डले खोरमा भएको। त्यतिखेर पनि त प्रहरीले राखेर कुरा गर्दाखेरि चाहिँ हेम खत्रीले प्रुभ गर्नु सक्नु भएन, लुटपाट कुटपाट भएको रहेनछ र त छोडिन त, होइन?
भनेपछि प्रहरीहरूले मिडियामा बोलेका सम्पूर्ण कुराहरू झुटा हुन्, दिदीले त्यही भन्नु।
झुटा भन्दाखेरि अनि।
निवेदन त झुटा दिन पनि पाइहाल्दो रहेछ नि त।